नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँको मण्डिखाटारबाट 24 वर्षीय आशिष बुढाथोकी पक्राउ। तनहुँको व्यास नगरपालिकाले लम्पी स्किन विरुद्ध 2100 गाई भैँसीलाई लगायो खोप। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले प्रमुख जिल्ला अधिकारी समक्ष सोमबार बैंक लघुवित्त र सहकारीले गरेको अन्याय विरुद्ध ज्ञापन पत्र बुझायो। र तनहुँका 10वटै स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम तथा बजेट, पालिकाहरुद्वारा कृषि, पूर्वाधार, पर्यटन र शिक्षामा प्रथामिकता। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणका एकजना फरार प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको मण्डिखाटारबाट 24 वर्षीय आशिष बुढाथोकीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिए। ठगीको रकम उनको खातामा जम्मा भएको देखिएकाले प्रतिवादी बनाइएको रिजाल बताउँछन्। प्रकरणमा फरार प्रतिवादीहरूको खोजतलास गर्ने क्रममा उनलाई पक्राउ गरिएको हो। रिजालले भने, उनलाई जिल्ला अदालत काठमाडौँ पेश गर्छौं। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजान्छु भन्दै करोडौं असुली गरेको प्रकरणमा प्रहरीले 30 जनालाई प्रतिवादी बनाएर 10 जेठमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। त्यसबेला 16 जना मात्रै पक्राउ परेका थिए। पछि प्रहरीले थप 2 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतले 1 असारमा आदेश दिएको थियो। प्रतिवादी मध्ये लक्ष्मी महर्जन र टङ्क कुमार गुरुङलाई धरोटीमा छाड्न आदेश भएको थियो। प्रकरणका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा लगायत अझै फरार छन्। तनहुँको व्यास नगरपालिकाले लम्पी स्किन विरुद्ध 2100 गाई भैँसीमा खोप लगाएको छ। पछिल्लो समय जिल्लाभर गाई भैँसीमा लम्पी स्किनबाट संक्रमित हुन थालेपछि नगरपालिकाले संक्रमण भएको ठाउँहरूमा गई खोप लगाउन सुरु गरेको छ। 3000 खोप खरिद गरेकोमा 2100 खोप लगाइसकेको र लगाउने कार्य जारी रहेको नगरपालिकाको पशुपन्छी विकास उपशाखाका पशु विकास अधिकृत डाक्टर मनोज विश्वकर्माले जानकारी दिए। संक्रमण देखिएको ठाउँ र आसपासमा कृषकको गोठमै पुगेर खोप लगाउन सुरु गरेको बताउँदै अहिले संक्रमण फैलन धेरै कम भइसकेको जानकारी दिए। पशुमा पूर्ण खोप कार्यक्रम अन्तर्गत नगरपालिकाको वडामा खोपकर्ताको रूपमा खटिएका भेटनरी प्राविधिकलाई पुनः यस आकस्मिक अवस्थामा खोप लगाउन परिचालित गरिएको उनले बताए। यो खोप संक्रमित पशुलाई लगाउने होइन, स्वस्थ पशुलाई रोगबाट बचाउनका लागि लगाउने उनले बताए। उनले गाई भैँसीमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि पालिकाले निशुल्क खोप लगाइदिने गरेको बताए। उनले दिएको जानकारी अनुसार अहिलेसम्म 90वटा गाई भैँसीमा संक्रमण देखिएको थियो भने 6वटा गाई भैँसीको मृत्यु भएको छ। उक्त रोगबाट धेरैजसो ब्यास 1 चारकुने, ब्यास 13 बेलबास, पोखरी भन्ज्याङ, ब्यास 11 फराकचौर र ब्यास 7मा गाई भैँसी संक्रमित भएको पशु विकास अधिकृत विश्वकर्माले बताए। लम्पी रोगका कारण पशुको मृत्यु नै हुने अवस्था नरहेको भए तापनि उच्च ज्वरो आउँदा उपचार नपाएर मर्न पनि सक्ने उनको भनाइ छ। गर्मी मौसममा टोक्ने झिङ्गा, लामखुट्टे, किर्ना जस्ता किराको संख्या बढी हुने तथापि सक्रिय रहिरहने हुनाले यस रोगको प्रकोप बढी देखिएको उनले बताए। उनका अनुसार यो रोग देखिएपछि दुध उत्पादनमा गिरावट आउनुका साथै प्रजनन समस्या आउने तथा गर्भपतन हुन सक्ने सम्भावना छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले बैंक, लघुवित्त सहकारीहरूले आफ्नो ऋणी नागरिकहरूलाई गरेको अन्यायपूर्ण चरम आर्थिक शोषण र धरपकडका कारण नागरिकहरू रुखमा डोरीको पासो लगाई झुन्डिने, विष सेवन गर्ने, शरीरमा पेट्रोल खनाई आगो लगाउने जस्ता कार्य गरी आफ्नो जीवन नै बर्बाद पार्दै गएको परिप्रेक्ष्यमा यसको विरुद्ध बैंक तथा अन्य वित्तीय संस्थाहरूलाई तत्कालका लागि धरपकड नगर्ने, मानसिक यातना बन्द गर्न तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। महाअभियानका केन्द्रीय सचिवालय सदस्य एवं गण्डकी प्रदेश संयोजक ऋषिराम चापागाई र केन्द्रीय सचिवालय सदस्य गण्डकी प्रदेश इन्चार्ज यदुनाथ सिग्देलले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका हुन्। यसका साथै उनीहरूले तनहुँ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष एम कुमार मल्ल, राष्ट्रिय सहकारी बैंक दमौली शाखा प्रमुख उपेन्द्र दाहाल, व्यासनगर पालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेलाई पनि ज्ञापन पत्र बुझाउँदै गलत अर्थनीतिका कारण नागरिकहरू दिनानुदिन थप पीडामा पर्दै गइरहेको, तनहुँ जिल्लामा पनि वित्तीय कारोबार गर्ने विभिन्न बैंक, सहकारी तथा लघुवित्त संस्थाहरूले नागरिकहरूको धितो लिलामी गरी सुकुम्बासी बनाउने, घरमा गई अनावश्यक दबाब दिने, पसल तथा सटरमा ताला लगाउने, धरपकड गर्ने, कालो सूचीमा राख्ने लगायतका काम गरेको सुन्न आएकाले तत्काल उक्त कदम रोक्न उक्त ज्ञापन पत्रमा आग्रह गरिएको छ। बैंक तथा वित्तीय संस्थाले तत्कालका लागि कुनै पनि मानसिक तथा आर्थिक रूपमा दबाब ऋणीहरूलाई नदिन समेत उक्त ज्ञापन पत्रमा उल्लेख गरिएको छ। केन्द्रीय सचिवालय सदस्य ऋषिराम चापागाई अर्थनीति र मौद्रिक नीतिले नागरिकलाई मर्न, आत्मदाह गर्न बाध्य पारेकाले बैंक तथा वित्तीय संस्थाहरूलाई सचिनका लागि विज्ञप्ति बुझाउनु परेको बताउँछन्।
यो यस्तो छ, अहिलेको जुन अर्थनीति र मौद्रिक नीतिले जुन नागरिकलाई मर्न, आत्मदाह गर्न र विष सेवन गरेर चाहिँ जीवन त्याग गर्न बाध्य पारेको अवस्थामा अहिले यो नेपालैभरिबाट 77 जिल्लाबाट लगभग 8-9 लाख चाहिँ नि तपाईँको चाहिँ लिलाम निकाल्ने अवस्थामा राज्य रहेको, राज्यका अङ्गहरू रहेका र लघुवित्त सहकारी ब्याङ्क वित्तीय संस्थाबाट यही तनहुँ जिल्लामा पनि तपाईँको चाहिँ 793 चाहिँ नि लिलामी निकाल्दै गरेको अवस्थामा भोलि 793 जनाको लिलामी गर्दा त त्यो परिवार 5000 परिवार लगभग लगभग घरबारविहीन हुन्छ र उसले चाहिँ नि पीडा सहन नसकेर आत्मदाह गर्यो भने नागरिकै यो देशमा सकिए भने राज्य कसको लागि, देश कसको लागि, नेता कसको लागि? यसलाई सूचीकृत गरौँ र जनताप्रति अलिकति दायित्व, देश र जनताप्रतिको दायित्व नेताहरूले र वर्गीय चाहिँ तपाईँको चाहिँ ठुल्ठुला यी ब्याङ्क वित्तीय संस्था लघुवित्तहरूले लियोस् र नागरिकलाई 20,000 किस्ता छ भने 10,000 बनाइदियोस्, 10,000को 5,000 बनाइदियोस्, 5 वर्षलाई 10 वर्ष बनाइदियोस् र घरबार भी नबनाओस् भनेर चाहिँ जागृत गर्नको लागि हामीले 77 जिल्लामा चाहिँ तपाईँको यो ज्ञापन पत्र जिल्ला प्रमुख कार्यालयको प्रमुखलाई, प्रशासन कार्यालय प्रमुख अनि महानगरपालिका कार्यालय प्रमुख अनि तपाईँको चाहिँ नि गएर यो लघुवित्त सहकारी डिभिजन कार्यालय र उद्योग वाणिज्य महासङ्घ प्रमुखहरूलाई 77 जिल्लामा ज्ञापन पत्र बुझाउने क्रम हाम्रो जारी रहेको।
उता महाअभियानका केन्द्रीय सचिवालय सदस्य एवं गण्डकी प्रदेश इन्चार्ज यदुनाथ सिग्देलले बैंकको ज्यादतीका विरुद्ध यो अभियानमा उत्रनु परेको बताउँछन्।
अहिले हामी यो तनहुँको दमौलीमा सिडिओ कार्यालय, उद्योग वाणिज्य सङ्घ र चाहिँ लघुवित्त सहकारी डिभिजन कार्यालयहरूमा हामीले ज्ञापन पत्र बुझाउने क्रममा छौँ। यसै अन्तर्गत वास्तवमा यो हामीले बुझाउनको मुख्य कारण भनेको यो ब्याङ्कको ज्यादती र ब्याङ्कले 7%मा ऋणीलाई ऋण प्रवाह गरेर 15% 16%मा लगाइरहेको र देशव्यापी रूपमा चाहिँ जुन भइरहेको यो ब्याङ्क आतङ्क छ, यो ज्यादतीका विरुद्ध पनि हाम्रो यो खबरदारी हो। र हामीले सोचेका के छौँ भने राज्य र राष्ट्र ब्याङ्क जुन छ यिनीहरूले चाहिँ छिटोभन्दा छिटो नागरिकको चाहिँ जुन कालो सूचीमा परेको घरबार हुनबाट चाहिँ घरबार बनाइरहेको सुकुम्बासी बनाउन लागिरहेको अवस्थालाई मध्यनजर गरेर तत्काल असार मसान्तभित्र एउटा न एउटा सम्बोधन गरोस् र नागरिकलाई सुकुम्बासी हुनबाट बचाओस् भन्ने उद्देश्यका साथ हामीले यो देशैभरि ज्ञापन पत्र बुझाउने क्रममा आज गण्डकी प्रदेशको दमौलीमा हामी जाँदैछौँ। यसको लागि मिडियाकर्मी साथीहरूलाई यसको सबै जिल्लामा सम्प्रेषण गर्नको लागि मैले अनुरोध गर्दछु।
तनहुँका 10वटै स्थानीय तहले आगामी आर्थिक वर्षका लागि नीति कार्यक्रम तथा बजेट ल्याएका छन्। पालिकाहरुद्वारा कृषि, पूर्वाधार, पर्यटन र शिक्षामा प्राथमिकता दिएका छन्। जिल्लाको शुक्ला गण्डकी नगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 1 अर्ब 28 करोड 31 लाख 3 हजार रुपियाँको अनुमानित बजेट प्रस्तुत गरेको छ। आइतबार 13औं नगरसभामा नगर उपप्रमुख खुमबहादुर विक राजुले आगामी वर्षका लागि अनुमानित बजेट प्रस्तुत गरेका हुन्। नगरपालिकाले चालु आर्थिक वर्षमा भन्दा 6 करोड 14 लाख 71 हजार 180 रुपियाँ बढी बजेट ल्याएको छ।
चालु आर्थिक वर्षमा नगरपालिकाले 1 अर्ब 22 करोड 16 लाख 31 हजार 820 रुपियाँ बजेट ल्याएको थियो। संघीय सरकारबाट समानीकरण अनुदान 14 करोड 8 लाख, राजस्व बाँडफाँड संघबाट 12 करोड 33 लाख 55 हजार, सशर्त अनुदान 34 करोड 32 लाख, संघबाट सशर्त पुँजीगत अनुदान 17 करोड 52 लाख, विशेष अनुदान पुँजीगतमा संघबाट 880 लाख, संघबाट समपूरक अनुदान पुँजीगत 75 लाख, समानीकरण अनुदान प्रदेशबाट 2 करोड 55 हजार, राजस्व बाँडफाँड प्रदेशबाट 1 करोड 82 लाख 93 हजार, प्रदेश समपूरक अनुदानबाट 1 करोड, आन्तरिक आयबाट 12 करोड 51 लाख, सामाजिक सुरक्षा भत्ता अन्तर सरकारी अख्तियारीबाट 25 करोड, गरिबसँग विश्वेश्वर कार्यक्रमबाट 6 लाख, सडक बोर्डबाट 60 लाख, घर जग्गा रजिस्ट्रेसन शुल्कबाट 3 करोड, जनसहभागिताबाट 2 करोड आय हुने अनुमान गरेको छ। उक्त अनुमानित बजेट मध्येबाट पूर्वाधार विकासतर्फ 75%, सामाजिक विकासतर्फ 30%, आर्थिक र वातावरण विकासमा 10-10% र सुशासनलाई 5% बजेट विनियोजन गर्ने भएको छ। नगरले आगामी आर्थिक वर्ष वडाको जनसङ्ख्या, भौगोलिक अवस्था, राजस्व सङ्कलन, कार्य सम्पादन, मूल्याङ्कन र विकासको समग्र स्थितिलाई आधार मानेर वडाहरूलाई बजेट बाँडफाँड गरेको उपप्रमुख विकले जानकारी दिए। म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को बजेट 55 करोड 53 लाख 50 हजार प्रस्तुत भएको छ। गाउँपालिकाको 14 गाउँसभामा उपाध्यक्ष बालकृष्ण घिमिरेले 55 करोड 53 लाख 50 हजारको बजेट पेश गरेका हुन्, जसमा संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 9 करोड 51 लाख, सशर्त चालु अनुदान 16 करोड 21 लाख, राजस्व बाँडफाँडबाट प्राप्त हुने 8 करोड 32 लाख 56 हजार 500, विशेष अनुदान बापत 1 करोड 5 लाख, समपूरक अनुदान बापत 50 लाख गरी कुल जम्मा संघीय सरकारबाट 46 करोड 49 लाख 56 हजार 500 प्राप्त हुने प्रक्षेपण गरिएको छ भने गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 1 करोड 21 लाख 61 हजार, राजस्व बाँडफाँडबाट प्राप्त हुने 60 लाख 10 हजार, विशेष अनुदान बापत 50 लाख, समपूरक अनुदान बापत 1 करोड प्राप्त हुने प्रक्षेपण गरेको छ। त्यस्तै सडक बोर्डबाट आम्दानी 30 लाख, आन्तरिक आय 2079-80मा खर्च नभएको जिम्मेवारी सार्ने समेत 7 करोड 42 लाख 22 हजार 500, आगामी आर्थिक वर्षमा आन्तरिक आम्दानीबाट हुने आय 5 करोड, विपद व्यवस्थापन कोषको अल्या 10 लाख, लागत साझेदारीमा जनसहभागिताबाट प्राप्त हुने 1 करोड 50 लाख, विभिन्न गैर सरकारी संस्थाबाट प्राप्त हुने आय 10 लाख, संघ संस्था र प्रदेशको विभिन्न कार्यक्रमहरूमा गाउँपालिकाको सहभागिताबाट बेहोर्नुपर्ने रकम 10 लाख, मालपोत कार्यालय तनहुँबाट घर जग्गा रजिस्ट्रेसन दस्तुरबाट प्राप्त हुने आय 50 लाख गरी कुल 55 करोड 53 लाख 50 हजार हुने गाउँपालिकाले प्रक्षेपण गरेको छ। पालिकाले यसैगरी स्थानीय राजनीतिक दल, संघ संस्थाहरू, विद्युत वर्ग, आम नागरिक, नागरिक समाज, संचार जगत लगायत सबैबाट प्राप्त सुझावलाई समेत आधार मानी बढ्दो आर्थिक मन्दीका कारण मुलुकमा देखा परेको आर्थिक संकटलाई न्यूनीकरण गर्न चालु तथा प्रशासनिक खर्चलाई कटौती गर्दै तीव्र, उच्च, फराकिलो र समावेशी हुने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरेको जनाएको छ। तनहुँको आबुखरेनी गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 63 करोड 60 लाखको बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाका उपाध्यक्ष दुर्गा अर्यालले आइतबार गाउँपालिकाको 13औं गाउँसभामा उक्त बजेट प्रस्तुत गरेकी हुन्। गाउँपालिकाले चालुतर्फ 39 करोड 13 लाख 51 हजार र पुँजीगततर्फ 23 करोड 86 लाख 49 हजार बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाले ल्याएको उक्त बजेट रकम चालु आर्थिक वर्षमा भन्दा करिब 3 करोड 7 लाख बढी हो। गाउँपालिकाले चालु आर्थिक वर्षमा 60 करोड 53 लाख 33 हजारको बजेट ल्याएको गाउँपालिकाले जनाएको छ। तनहुँको बन्दीपुर गाउँपालिकाले पनि आर्थिक वर्ष 2080-81 को बजेट 60 करोड 61 लाख 84 हजारको प्रस्तुत गरेको छ। गाउँपालिकाको 13औं गाउँसभाको बैठकमा गाउँपालिकाका उपाध्यक्ष पञ्चमाया गुरुङले सो अनुमानित बजेट प्रस्तुत गरिन्। बन्दीपुरले आगामी आर्थिक वर्षमा संघीय सरकार, प्रदेश सरकार र आन्तरिक स्रोत गरी 48 करोड 61 लाख 84 हजार तथा सामाजिक सुरक्षा भत्ता वितरणका लागि 12 करोड रुपैयाँ प्राप्त हुने अनुमान गरेको छ। बन्दीपुरले आगामी वर्षका लागि शिक्षा, कृषि, पर्यटन र स्वास्थ्य, उत्पादन, रोजगार उन्मुख तथा पूर्वाधारमा जोड दिनुका साथै मानव स्रोत साधनको विकास गर्ने लक्ष्य लिएको छ। बन्दीपुरको सार्वजनिक शिक्षाको गुणस्तरमा जोड दिनुका साथै गाउँपालिकालाई शैक्षिक केन्द्रको रूपमा विकास गर्ने, स्वास्थ्य सम्बन्धी जोखिमबाट नागरिकलाई सुरक्षित राख्ने र गुणस्तरीय स्वास्थ्य सेवाको दायरा विस्तार गर्दै स्वास्थ्य पूर्वाधार निर्माण तथा स्तरोन्नति, स्वस्थ जनशक्तिको विकास गर्ने, कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी आय आर्जनको प्रमुख स्रोतका रूपमा ग्रामीण अर्थतन्त्रको सबलीकरण गर्ने उद्देश्य राखेको छ। यसैगरी आगामी वर्षभित्र सम्पन्न गर्ने गरी बहुवर्षीय योजनाहरू सम्पन्न गर्ने, बन्दीपुरका सबै घरधुरीमा आधारभूत खानेपानीको पहुँच विस्तार गर्दै स्वच्छ र सफा खानेपानीको सुविधा सबै नागरिकको घर घरमा पुर्याउने, पालिकाभित्रका सबै सडकहरूको स्तरोन्नति गर्दै 12 महिना नै सडक सञ्चालन हुने व्यवस्था मिलाउने, आवश्यक पूर्वाधारका संरचना निर्माण गरी पूर्वाधार सेवाको विस्तार गर्ने, पर्यटनलाई गाउँपालिकाको मुख्य आयको रूपमा स्थापित गर्ने तथा विभिन्न जनजाति, धर्म, कला र संस्कृतिको संरक्षण गर्दै महिला, बालबालिका, ज्येष्ठ नागरिक, आदिवासी जनजाति, अल्पसंख्यक, अपाङ्ग तथा पिछडिएको वर्ग एवं आर्थिक रूपमा कमजोर वर्गको उत्थान गर्दै सामाजिक न्याय र समतामूलक समाजको निर्माण गर्ने मुख्य लक्ष्य लिएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाले बताए। यसैगरी घिरिङ गाउँपालिकाले पनि आगामी आर्थिक वर्षका लागि 43,78,89,900 को अनुमानित बजेट प्रस्तुत गरेको छ। 14 गाउँ सभामा उपाध्यक्ष राधादेवी अधिकारीले उक्त बजेट प्रस्तुत गरेकी थिइन्। घिरिङ गाउँपालिकाले बजेटको प्राथमिकताहरूमा एकीकृत कृषि विकासका कार्यक्रमको माध्यमबाट तरकारी खेती, पशुपन्छी पालन, दुग्ध उत्पादन र फलफूल खेतीलाई पूर्ण व्यवसायीकरण गरी उत्पादनमा आधारित अनुदान तथा लागत साझेदारी कार्यक्रम सञ्चालन गर्ने, उज्यालो घिरिङ अभियानलाई सार्थक तुल्याउन ग्रामीण विद्युतीकरणका कार्यहरू सम्पन्न गर्ने, गरिबी निवारण, रोजगारमूलक र स्थानीय कच्चा पदार्थको परिचालन हुने घरेलु उद्योगका कार्यक्रमहरूको प्रवर्धन गरी रोजगारी बढाउने रहेको गाउँपालिकाका अध्यक्ष होमबहादुर थापाले बताए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँको मण्डिखाटारबाट 24 वर्षीय आशिष बुढाथोकी पक्राउ। तनहुँको व्यास नगरपालिकाले लम्पी स्किन विरुद्ध 2100 गाई भैँसीलाई लगायो खोप। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले प्रमुख जिल्ला अधिकारी समक्ष सोमबार बैंक लघुवित्त र सहकारीले गरेको अन्याय विरुद्ध ज्ञापन पत्र बुझायो। र तनहुँका 10वटै स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षका लागि नीति, कार्यक्रम तथा बजेट, पालिकाहरुद्वारा कृषि, पूर्वाधार, पर्यटन र शिक्षामा प्राथमिकता। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।